अब यो क्याबिन बक्सहरू पनि आएको छ। यो हाम्रो नदी नियन्त्रण चाँदी खोलामा चाहिँ युज गर्ने भनेर माकाफेरी कम्पनीको चाहिँ यो कम्पनीबाटै आएको चाहिँ जालीहरू छ। अब यसमा ढुङ्गा फिलिङ गर्नुपर्ने। हाम्रो बर्थडे पार्कको लागि चाहिँ साथ सहयोग गरिरहेका छौँ हामीहरूले पनि सबै मिलेर। अनि तथा अनि यो वन जिल्ला रौतहट वन डिभिजन कार्यालयद्वारा सहयोग भएको हुँदाखेरि चाहिँ सहयोगी हातहरू पनि अरू सङ्घ संस्थाहरूबाट पनि अब यस बर्थडे पार्कलाई चाहिँ सहयोग गरिदिने भन्ने अपेक्षा राख्यौँ। त्यो साइडको रहेछ थाहा छ? दुई एक किलो हो कि किलो हो कि 1 किलो। 8 बजेदेखि सुरु भयो। Good morning, good morning. आज यो हाम्रो बर्थडे पार्कमा चाहिँ यो ग्याबिन बक्स लगाएर नदी नियन्त्रण, हामीले नदी नियन्त्रण गर्न खोजिरहेका छौँ र यसमा चाहिँ अब हामीले ग्याबिन लगाएर ढुङ्गा फिलिङ गरेर अब यसरी चाहिँ हामीले यहाँदेखि माथि र हजुरको अहिले यो कटान भइरहेछ, यसलाई पनि नियन्त्रण गर्ने भनेर हामी लागि परेका छौँ। र आज बिहानै आएर निरीक्षण गर्दै हेर्दै र अब 8 बजीतिर चाहिँ यहाँ काम गर्ने आउनुहुन्छ र उहाँहरूले काम चाहिँ फेरि सुचारू रूपमा चाहिँ सुरु गर्नुहुन्छ। र हाम्रो काम अब फेरि पोलको काम पनि अब सुरु लगत्तै अब यो सुरु भइरहेको छ। अब आजैदेखि त्यो काम पनि सबै सुरु हुने भएको छ र अब रडहरू र त्यसपछि तपाईँको बालु र गिटीहरू त्यो पनि आइसकेको छ। अब हाम्रो काम एकदम तीव्र गतिमा अगाडि बढ्दैछ। प्रदेश नम्बर 2 रौतहट जिल्ला मर्दर बर्थडे पार्कको चाहिँ यो तटबन्धको काम पनि भइरहेको छ नदी नियन्त्रणको लागि। अब हेर्नुहोस् पारिपट्टि यसरी चाहिँ खोला नालाहरूमा उत्खनन धेरै बढी भइरहेको हुँदाखेरि खोला कहाँ जाने त? गाउँघरमै केही व्यवस्था र वन पनि विनाश भइरहेको हुँदाखेरि ल हेर्नुहोस् झाडी उम्रिन्छ र रुखहरू ठुलो ठुलो जङ्गलहरू मात्रै बाँकी परेन। अब यो सिमेन्ट र सहरले गर्दाखेरि धेरै नै वातावरण चाहिँ वनमा पनि र धेरै परिवर्तन भइरहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बोट बिरुवाहरू लगाउँ र वातावरणलाई चाहिँ सहयोग सेवा पुगाउँ र हरियो धन नेपालको धन भनेर हामी लागि परेका छौँ। अब यो काम सिद्धिसकेपछि हामी अब वनतिर पनि हामीहरूको समितिहरू चाहिँ गठन गरिरहेकन गाउँलेले बचाउनु पर्यो। यो अलि धेरै टाढा टाढाका समितिहरू बसेर वनमा चाहिँ चारजना व्यक्तिहरू या केही व्यक्तिहरूले फाइदा लुटिरहेको हुन्छ भनेदेखि हामीले भुछेर वन नियन्त्रणमा हामी अलि अगाडि तीव्र गतिमा बढ्नेछौँ भन्ने हामीलाई लागिरहेछ। हवस्, नमस्कार। यो रौतहट जिल्लामा चाहिँ जन्मदिनलाई सत्कर्ममा दिएको भनेर चाहिँ अब यो चाहिँ आइपरेको यसको।
नराम्रो मात्रै सोचेर भएन, अब केक काटेर मात्रै भएन, हामी बिरुवा पनि रोपेर चाहिँ हामी अगाडि बढ्न चाहिँ सबैलाई सरसल्लाह दिइरहेको छौँ। त्यही भन्न चाहन्छु। हस् त, नमस्कार हजुर।
नमस्कार नमस्कार हजुर, हामी अब अहिले प्रदेश नम्बर 2 रौतहट जिल्ला चन्द्रनियापुर 9 मरधर सिन्दुरे घारीमा चाहिँ हामी बर्थडे पार्कमा चाहिँ अब यो खोला चाँदी खोला नियन्त्रणको लागि हामीले चाहिँ यो ग्याबेन बक्स लगाएर चाहिँ यो खोला नियन्त्रण गर्न खोजिरहेका छौँ। र यो हाम्रो चाहिँ धेरै रौतहट जिल्ला वन डिभिजन कार्यालयबाट चाहिँ सहयोग भएको हुनाले उहाँहरूबाट चाहिँ मुरी मुरी धन्यवाद। यो खोला नियन्त्रण गर्नु परेको हुनाले हामीले यहाँ अहिले चाहिँ 3वटा चाहिँ चेक ड्याम हामीले हालिरहेको छौँ र हाम्रै सहयोगमा र उहाँ वन डिभिजनको सहयोगबाट पनि हामीलाई यो एकदम सहयोग पुगेको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। र उहाँहरूले चाहिँ घेरा बाराको लागि पनि अहिले सहयोग गर्नुभएको छ। हामीले यसमा चाहिँ साइड साइडमा चाहिँ पोलहरू पनि राख्नेछौँ र यसमा व्यवस्थित तरिकाबाट चाहिँ हामीले यो बर्थडे पार्क र पिकनिक स्पोटहरू र बच्चाहरूलाई चाहिँ रमणीय खेल्ने र बिदाको समयमा आएर यहाँ चाहिँ अब बर्थडे हुँदाखेरि यहाँ आएर चाहिँ उनीहरूले बर्थडे पार्कमा चाहिँ एउटा बिरुवा रोपेर भए पनि हाम्रो वातावरण र वन चाहिँ जोगाउनुपर्छ भनेर हामीले उहाँहरूलाई अभियानै यो चलाउन लागिरहेको छौँ। हजुरहरूको पनि यसमा कुनै सङ्घ संस्थाहरूबाट चाहिँ सरसहयोग पाउँछ भनेदेखि हजुरहरूले पनि हाम्रो अब कन्ट्याक्ट नम्बर पनि राखिदिया हुन्छ, त्यसमा चाहिँ हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला। यही भनिकन र नेपालको धन हरियो वन नेपालको धन भनेर चाहिँ हामी लागि परेका छौँ। र यसमा चाहिँ हामीले तीव्र गतिमा चाहिँ वृक्षारोपण र अनि वन जङ्गल पनि नियन्त्रणको लागि चाहिँ हामी सब भेला भएर हाम्रो समितिहरू गठन गरेर हामीले चाहिँ यो वन जङ्गल पनि कसरी जोगाउनुपर्छ, के गर्नुपर्छ, तीव्र गतिमा बढिरहेको त्यसलाई रोकथामको लागि पनि हामीहरू लाग्नेछौँ भनेर चाहिँ वनसँग समन्वय गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। यही दुई शब्द बोलेर म हजुरहरूको प्रतिक्रिया र राय सल्लाह हजुरहरूले मलाई चाहिँ सेन्ड गरिदिनु होला। हवस् त, नमस्कार।